नमस्कार साथीहरू, तपाई सबैलाई हाम्रो युट्युब च्यानल डिजिटल एनपी टेकमा स्वागत छ। साथीहरू, आजकल मोबाइल बिना हाम्रो जीवन सोच्न पनि गाह्रो हुन्छ। हामी दिनभरि फेसबुक चलाउँछौं, युट्युब हेर्छौं, गेम खेल्छौं, फोटो खिच्छौं। तर धेरै मानिसहरूको गुनासो के हुन्छ भने मोबाइल छिट्टै स्लो हुन्छ, ब्याट्री छिट्टै सकिन्छ, कहिलेकाहीँ मोबाइल ओभरहिट पनि हुन्छ। धेरैजसो अवस्थामा मोबाइल खराब भएर होइन, हामीले अन्जानमा गर्ने केही गल्तीहरूका कारण यस्तो हुन्छ। आजको यो भिडियोमा म तपाईलाई मोबाइल बिगार्ने 5 ठूला गल्तीहरूबारे सजिलो तरिकामा बताउनेछु। यदि तपाईले यी गल्तीहरू बन्द गर्नुभयो भने तपाईंको मोबाइल धेरै समयसम्म राम्रो चल्नेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। गल्ती नम्बर 1, रातभरि मोबाइल चार्जिङमा राख्नु। साथीहरू, धेरै मानिसहरूको बानी हुन्छ राति सुत्ने बेलामा मोबाइल चार्जिङमा राख्ने र बिहान उठेपछि मात्रै चार्जर निकाल्ने। पहिला पहिला मोबाइलमा यस्तो समस्या कम थियो, तर अहिलेको स्मार्टफोनमा ब्याट्री धेरै सेन्सिटिभ हुन्छ। जब मोबाइल 100% चार्ज भइसकेपछि पनि चार्जरमा जोडिएको हुन्छ, त्यो बेला ब्याट्रीमा प्रेसर पर्न थाल्छ। यसले गर्दा ब्याट्री लाइफ कम हुन्छ, फोन तात्न सक्छ, ब्याट्री चाँडै खराब हुन सक्छ। के गर्ने? सकेसम्म मोबाइललाई 30% देखि 80% बीचमा चार्ज राख्नु राम्रो हुन्छ र रातभरि चार्जिङमा राख्ने बानी कम गर्नुहोस्। गल्ती नम्बर 2, सस्तो चार्जर प्रयोग गर्नु। अर्को धेरै ठूलो गल्ती भनेको सस्तो चार्जर प्रयोग गर्नु हो। कहिलेकाहीँ ओरिजिनल चार्जर हरायो भने हामी बजारबाट सस्तो चार्जर किनेर प्रयोग गर्छौं, तर सस्तो चार्जरले मोबाइललाई सही भोल्टेज दिन सक्दैन। यसले गर्दा ब्याट्री ड्यामेज हुन सक्छ, फोनको मदरबोर्ड बिग्रन सक्छ, फोन धेरै तात्न सक्छ। कतिपय अवस्थामा त फोन ब्लास्ट हुने खतरा पनि हुन्छ। के गर्ने? सधैँ सकेसम्म ओरिजिनल चार्जर प्रयोग गर्नुहोस् वा गुड ब्रान्ड चार्जर प्रयोग गर्नुहोस्। भिडियोमा अघि बढ्नुभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै समस्याको समाधान र टिप्सहरू निरन्तर चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईंको एउटा लाइक र कमेन्टले मलाई अझ राम्रो भिडियो बनाउने हौसला दिनेछ। गल्ती नम्बर 3, धेरै एप्स इन्स्टल गर्नु। धेरै मानिसहरूले मोबाइलमा धेरै एप्स इन्स्टल गर्ने बानी हुन्छ। कहिलेकाहीँ हामीलाई आवश्यक नभएको एप्स पनि इन्स्टल गर्छौं। यसले के हुन्छ भने फोनको स्टोरेज भरिन्छ, फोन स्लो हुन्छ, ब्याकग्राउन्डमा एप्स चल्दा ब्याट्री छिटो सकिन्छ। उदाहरणको लागि केही एप्स ब्याकग्राउन्डमा चलिरहन्छन् र हामीलाई थाहा पनि हुँदैन। के गर्ने? प्रयोग नगर्ने एप्स डिलिट गर्नुहोस्, फोनमा आवश्यक एप्स मात्र राख्नुहोस्। यसले तपाईंको मोबाइल फास्ट पनि हुन्छ। गल्ती नम्बर 4, फोन ओभरहिट हुने गरी प्रयोग गर्नु। साथीहरू, मोबाइल धेरै तात्नु पनि खतरनाक कुरा हो। धेरै समय गेमिङ गर्नु, चार्जिङ गर्दा भिडियो हेर्नु वा घाममा मोबाइल प्रयोग गर्दा फोन ओभरहिट हुन सक्छ। जब फोन धेरै तात्छ तब प्रोसेसरमा असर पर्छ, ब्याट्री लाइफ कम हुन्छ, फोनको पर्फर्मेन्स पनि घट्छ। के गर्ने? यदि फोन धेरै तातियो भने केही समय फोन प्रयोग नगर्नुहोस्, फोनलाई कुल हुन दिनुहोस्। गल्ती नम्बर 5, फोन अपडेट नगर्नु। धेरै मानिसहरूले मोबाइलमा आएको सफ्टवेयर अपडेट इग्नोर गर्छन्, तर सफ्टवेयर अपडेट धेरै इम्पोर्टेन्ट हुन्छ, किनकि अपडेटले फोनको बग फिक्स गर्छ, सेक्युरिटी इम्प्रुभ गर्छ, फोनको पर्फर्मेन्स पनि राम्रो बनाउँछ। यदि अपडेट नगरेमा फोन स्लो पनि हुन सक्छ। के गर्ने? जब मोबाइलमा न्यू अपडेट आउँछ त्यो बेला अपडेट गर्नु राम्रो हुन्छ। साथीहरू, आज हामीले मोबाइल बिगार्ने 5 ठूला गल्तीहरूबारे कुरा गर्यौं। यदि तपाईले यी गल्तीहरू बन्द गर्नुभयो भने तपाईंको मोबाइल धेरै समयसम्म राम्रो चल्नेछ। यदि भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस्। म यस्तै टेक टिप्स भिडियोहरू लिएर आइरहनेछु। अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।